भित्रको अवस्था छ यस्तो अहिले किचनमा चाहिँ। आज पञ्चौली यस्तो छ है चुला के छ तल पनि यस्तो छ अहिले। ए ल तयारी हुँदैछ है पञ्चौलीको लागि हाम्रो।
त्यो उ के अरे त्यो युनिके यो र आइसे यो 26 गते जाने कि खास गरी त्यो मोबाइल मैले बनाउनु पठाएको होइन। मेरोमा पनि छैन।
नम्बर छैन? नम्बर त हाम्रो देवासँग छ नि। पञ्चौलीको लागि पूजा गर्नुपर्ने खै हामी अझै आउँदैन। माग्दै खाउँ माग्दै ल बिहानको खाना हाम्रो पञ्चौली अगाडि माग्दै खाने, माग्दै केटाहरूलाई माग्दै खाने। यता के बन्दैछ? ए यता हुँदैछ, ठिक छ। अनि कस्तो छ खाना? इम्प्रुभ छ अलिक। ल खाने। यहाँ के बन्दैछ? यहाँ चाहिँ स्पेसल बन्दो रहेछ नि त। यहाँ चाहिँ सागको मासु हुँदा हुँदै साग प्रेमीहरूलाई साग ठिक छ। दह्रो खाने दिदी। देवा के ल्याइदिउँ तपाईँलाई? मगाइदिउँ भात? ल्याइदिउँ भात? आज चाहिँ ठिक गर्नुभयो, आज यसै चाहिँ खानु पऱ्यो नि त, अनि पो हुन्छ त।
होइन, एक बिसुली मासु त मैले पोलेर र भुटेर
हो खानु पऱ्यो नि, खानुपर्छ त। भात अर्को ल्याइदिन्छु ल, ल्याइदिउँ? भात ल्याइदिन्छु अलिकति मगाएँ। ल मामाजीसँग पनि धेरै पछि भेट भयो। मामाजीलाई अलिकति मेरो भिडियोमा जोडेँ। ल हाम्रो तयार हुँदैछ है अब पञ्चौलीको। के पाँचवटा के के पुऱ्याइन्छ हामी?
पाँचवटा अब
एउटा राँगा भयो, एउटा गर न भ्लग। कुखुरा सुखुरा यताउता मिलाएर होइन। पाँचवटा खानु ल। यो झिक्ने बेला भइसक्यो? ए हात काट्छ है, जोगिनुपर्छ। आजको स्पेसल अब हान्ने मार हान्ने चाहिँ यही हो। स्पेसल मार हान्ने काकाजी हुनुहुन्छ यता। चोखो नितो हुनुपर्छ अरे हान्ने मान्छे त। म पनि चोखो नितो, अनि हामी तिनजना चाहिँ चोखो हुनुपर्छ अरे नि त। तपाईँ म र धामी चाहिँ तिनजना चाहिँ।
यो घटा गयो
कहाँ घटाउँछ? के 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 गरौँ घटाएँ खै थाहा भएन। ल त।
हामी
हजुर सबैजना ल के छ खाना? यहाँको म्यानेजर, घरको म्यानेजर नम्बर 1 पछाडि म्यानेज गर्ने एक नम्बरमा छ होइन। कान्छा भाइ। ल कडा आयो त भाइ। उता नजाने र यता ल्याउने खालको चाहिँ।
हामी त अब आउन सकेन। त उसले खोज्दाखेरि चाहिँ नि उहाँ गएर बस्ने खालको होइन, यहाँ आएर बस्ने खालको खोज्नु।
भाडा सबै घर भाडा मुसेर दिन थालिसक्यो।
दियो दियो दियो। सही हो सही हो सही हो। ओ नाम के हो हजुर? प्रसन्न। ल खानु, ल खानु त। भतिज चक्लेट चल्दैन, बिसाउँछ यसले। ए मात्छ है पुरै। ल मेरो भाइले खान्छ चक्लेट। ए।
भनेपछि अब हामीले माथि थान बनाउनु पर्यो।
थान अहिले माथि बनाउँछ।
बनाएर चाहिँ आगो पनि फुक्दै गर्नु पर्यो।
कोइला बनाऊ न।
ए।
कोइला के हो, धुप लाउनु पर्यो नि त, होइन?
धुप लाउने कोइला।
धुप लाउने कोइला अलिक पर्छ
हुन्छ।
नजिकमा पनि धुवा पनि हुन्छ, अलिक पर्छ ऊ बनाएर राख्यो भने चाहिँ तपाईँको कोइला लाग्छ, सजिलो हुन्छ नि। अहिले बोकेर कहीँ हुन्छ।
ए, त्यसो भए माथि नै त्यसमा फुक्दै गर्नु पर्यो।
माथि नै आगो
यहाँदेखि धुप लागेको हुन्छ होला, मर्दैन होला नि। एकछिन त हो, ग्राउन्डसम्म त हो। अब त्यसो गर्दा पनि हुन्छ ल। एकछिन त हो, एकछिन धुप बलिन्जेल आगो कोइला मरेन भने त भइगयो नि, होइन?
रेडी भएछ।
ल, राँगा लाँदैछ पञ्चौलीको लागि केटाहरूले। तपाईँलाई पो गाह्रो गाह्रो भयो नि फतेस। हिँड्दै गर्नुहोस् है। ल, माथि हेर्दा पनि अर्को बहिनी नहेर्ने रे। ल गाइस, आज चाहिँ मेरो पञ्चौलीको पूजा छ, पञ्चबलि दिने। यो साप्सु खोलाको भाकल पहिला बाजे बोजूहरूले आमाहरूले गरिदिनु भएको रहेछ। 5-6 वर्ष पछाडि म विदेशबाट आएर चाहिँ गर्नुपर्ने भएकोले गर्दाखेरि अब आज गर्नको लागि यहाँ गरिँदैछ। पहिला पहिला चाहिँ अब यो माथि माथि डाँडामा साप्सुलाई देखाएर साप्सुको अझ पानी लिएर चोखो भएर गर्न पर्थ्यो। अब अहिले चाहिँ चलन चेन्ज गर्दै आएछन्, गाउँतिर पनि गर्न थालेछ यसो डाँडामा थानसान बनाएर। त्यही भएर अब आज चाहिँ यहीँ डाँडामा गर्ने भन्ने कुरा भयो। त्यसैले सबैजना भेला भएको छौँ। हाम्रो यहाँ ग्राउन्डमा भेला भइरहेको छ सबैजना। यहाँ थान बनिरहेछ, थान बनाइसकेको छ। त्यसो भने हुन्छ। आज अब सहिहाल्छ नि। बिचरा राँगा तर्सेको तर्सेकै छ, के गर्नु अब। बल्लै पुरै। यो काठ अघि खोलेकोले गर्दाखेरि थानहरू तयारी भइसक्यो। एकछिन, ए।
खै यहाँ यो कम्तीको पक्रिने थाङ्ना थियो नि यहाँ।
ओ, पर लगेर आगो सल्काइसक्यो।
नमस्ते, नमस्ते गर। कोइला बनाऊ है माइला, कोइला त सकिएछ।
वासी खुवाउनु।
छ सर।
क्लोजअपमा लिएन, क्लोजअपमा।
यता जानु हुँदैन अगाडि।
अलिक नजिकमा लिनु न।
नजिकै आइरहेको छ यहाँ।
यहाँ साउन्ड पनि त रेकर्ड पनि त।
कोइला भएन है।
एउटाबाट मात्रै गर्न हुन्छ।
कान्छाबाट कोइला लिएर। कोइला भएकै छैन।
माथि लोबाले
खाने चाहिँ कुन चाहिँ हो?
सारी सेमा कुसेमा मनिन अहिले खोइदाङे हाम्रो सानो सानो दा
जयपति कोरोदो खाने होइन हजुर?
सासूको रोगको दा लु अब यहाँ भयो, अब उता जानु।
मैले पनि जयपति पण्डित भनेर सुनेको मैले। उसले कोरोदो साप्छु भाषाले भयो।
उता
अब कुनमा कोपा?
यता होइन।
कोइला राख्नु के हो?
कोइला यहाँ कोपा।
साप्छु भाषा
हामी अब आज भनेको उहाँको पञ्चोली भयो, होइन, तपाईँको भनौँ न।
हजुर। हजुर हजुर मामा।
पञ्चोलीको कुरा अब यहाँ वर मागिदिन्छु।
हजुर। हस् मामा, हस्।
यो वर माग्ने कुरा पनि पाराले हुनैपर्छ, होइन भने मैले गल्ती गरेँ भने माफ गर्नु होला।
कोपा भयो ऊ कोइला।
हजुर। ए ल। अनि साथी बसै
छिटो कोइला बनाऊ है, कोइला कोइला सकिन लाग्यो। टिपेर फेरि यहाँ कोइला बनाऊ भन्दै।
बुसुसा संसार पयन्दा आजने साथीको रोगुदा साया पुसा पुसै लाखा चौसै अहिले खोइदाङे सारे समस्या मसा सिसिम
अलिअलि धुवाँ आयो। लु दुधको सत्तो दही आयो है। ल
भयो कोपा, अब
मामा
ए भयो, भइसक्यो।
सक्यो, भइसक्यो।
खाले समय
दुधको सट्टो जल्नै लागिसक्यो पानी।
ए भयो त, त्यस्तो त झन् राम्रो।
हजुर।
अहिले खोइदाङे पञ्चकल्यो खोइदाङे।
लु कोपा।
मरेको होला कोइला।
मरेको छैन कोपा।
उँधो गयो भने चाहिँ
तपाईँको शिक्षाहरू राम्रै छ भान्जा, तर पनि भनेको अलिकति आफ्नो चिसिन्दा मान्छेले दखल ल्याउँदैन हौ।
हजुर हजुर।
त्यसरी तैँले बाधा अडचन पुऱ्याउँछ होला है।
त्यसलाई के गर्नुपर्छ त हौ?
लु कोपा, के गरेर कसरी हुन्छ माइसँगी दाखाङ्गी हटाउनु पर्यो।
लु हटाइदिनु पऱ्यो है मामाज्यू।
होइन, हटाउनु भनेको त अब खै मैले हटाएर पनि
बल मागिदिनु पर्यो हाम्रो दाजु, त्यही हो।
फुकाएर चाहिँ गर्दिनँ, मेरो काम हो।
हजुर त्यही हो, उहाँलाई केही ऊ अप्ठ्यारो छ भने बल मागिदिनु पर्यो।
अब त्यसमा भनेको
भोलि गएर उहाँको सक्सेस होस् र उहाँको केही गर्नुपर्छ आफ्नो देवा बाउ आमा सबैको, भाइ बहिनी सबैको, त्यो चाहिँ हो हामीले चाहेको।
सारी
र यति चिताकै यही हो, यतिकै लागि हामीले चाहिँ चिताको।
चित्त
कोइला पो कोइलाले खाएर नि कुकुरको त
यामियामको
कोइला अलि निकै ल्याउनु पर्ने रहेछ त हो त।
सिदासी पालिचौ आमायो खादा याइमा यमन आलेन ठाउँसैपा हाम्रो सानो सानोलाई खोइदाङे सियालकमा यमाको सियालकमा यमन खुदा।
बुझ्नै हुन्न।
अब खोइ पूजा गर्ने, खोइ
के भन्नुभयो कोपा?
खोइ हामीले पञ्चौली गर्ने अनि
राँगा कुखुराहरू एकदम रेडी छ। राँगा त्यहाँ छ, राँगा कहाँ बाँध्ने? यहाँ ल्याउँ। लु, युवाहरू राँगा घिसार्नु पर्ने हो यहाँ पर्साउनुलाई। राँगा भन्दा पहिला परेवा होला, त्यसपछि बोका होला, अनि राँगा होला। कोपा, अब पहिला परेवा काट्ने होला नि त, कहाँ काट्ने हो, कहाँ पर्साउनु पर्ने हो?
अहिले छेर न। पहिला त राँगा काटा न काट्यो। उहाँको चाहिँ भनेको त सेवा भनेको त राँगा होइन त।
ए लु, राँगै लु, घिसारौँ त त्यसो भए। त्यही हो। अब हामी त जाने, नाकसँगै जाने हो नि त। ल, राँगालाई ल्याउँ त त्यहाँ।
हाम्रो ले चाहिँ गर्नु हुँदा हाम्रो जे भन्नुहुन्छ।
त्यसको टाउको कहाँ राख्नु पर्यो कोपा?
त्यहीँ राख्नु।
यसमा कि यसमा?
पर।
यसमा?
यहाँ
त्यो देउराली हो कि देउराली?
त्यो देउराली भयो।
त्यो पहिला देवी देउराली त्यहाँ त त्यहाँ भनेको त हुँदैन है, फुलपानी हुँदैन।
हामीले चाहिँ
ठाउँमै पर्साउनु माइला, ठाउँमै।
राँगा। यहाँ पनि ल्याउनु एकछिन पर्साउनु नाति।
यहीँ हो माइला। अरू कुरा नसुन।
मेरो यस्तो छ सोचाइ।
सबैतिर छ।
मलाई दोष नदिनु, मैले
सिन्दुर अर्को होला।
सबै त्यहाँ मिक्स होला।
अर्को छ नि त्यहाँ।
चामल।
मात्रै हो, दिदी मात्रै हो। अझै पानी पुग्दैन जस्तो रहेछ। ल, उ गर्दै गर्नु म।
रामे लच्छे पनि सम्झ।
खोर्सानी सानो लामा
मानो मानो, इमान्दारी इमान्दारी। दाजुको भाकल सही रहेछ। हेत्तेरिका गाँठे। हेत् आमामा, दाजु सही रहेछ दाजुको भाकल।
अब यता परेवा।
परेवा, परेवा पानी लिनु गएको छ, एकैछिन जेठा, वेट गर्नु। अब जे हुने ढिलो भयो क्या, नाति।
यहाँ परेवा।
रामे लच्छे होइन जेठु? रामे लच्छे।
खै त नि? छाम्दै गर्नुहोस् है भने त।
एकछिन यता पक्रे पक्रे छोरो। जेठु ल। हजुर। म पक्रिदिने कि हजुर पक्रिनुहुन्छ?
भैया पनि बुढी पङ्खीहरूले पनि तिमीमाथि सेवा गरेको छ।
ल भाइ, दुइटै पक्रिदिनु त। हो, अब चाहिँ मिल्यो।
सेवामा हाम्रो सेवामा हो। रेम्सु।
एउटाले।
उक्टा चाहिँ रेम्सु।
हो, पल्लो।
ए, तिमी पोती कि भाले हो?
पर्स्यो, पर्स्यो, पर्स्यो।
होइन, अर्को।
यो के गर्नु?
पक्रिराखौँ, अब अर्को भाले होला।
भाले।
यो त अरूले पर्खिनु भयो, भाले पक्रिनु पर्यो।
अनि ऊ।
खै, यता ल्याऊ।
भाइ लाउर बाबा है।
छुट्टीमा।
आयो, सुन, मेटा सुन, कहाँ हो? सासु म।
मेरो केटा छुट्टीमा आएको।
याद नबोलो।
हजुर? को साथी हो? भयो यस्तो?
त्यो पनि भयो।
अब अन्डा। अन्डा कहाँ छ?
अन्डा त एकैचोटि झ्याप होला, बोको होला।
बोका, बोका, बोका।
बोको, बोको, बोका कहाँ रहेछ जेठु?
बोको। बोको कहाँ हो?
ऊ माथि।
यता ल्याउनु बोका।
यहीँ ल्याएर पर्छ। यहाँ, यहाँ, यहाँ।
लु, लु, दाजु ल्याउनुहोस्।
ए, पल्लो छ, पल्लो छ।
पर अलिक।
त्यसमा अन्डा होला नि त यो।
अन्डा कहाँनिर हजुर, भन्नुहोस् त।
यहाँ अन्डा, यहाँ।
ओहो, अघि नै मिस्टेक।
त्यसो अन्डा गरौँ, अन्डा गरौँ।
अन्डालाई त पर्सिनु परेन। अन्डा त्यहाँ राख्यो, अब डाइरेक्ट बोकालाई।
यता पल्लो छेउमा।
यता, भेनाजु यता।
हाँसको अन्डा ल्याउनु भयो?
ऊ हाँसको अन्डा त्यही छ, कोपा।
यता दिनु दाजु।
अब माउली घरमा त भान्सा।
ए, भाले यहाँ गयो।
पल्लोमै हो, पल्लोमै हो।
अनि तैँले गर्ने भए किन यहाँ दुन्ने भेला हुनुपर्छ?
खुकुरी।
त्यसलाई पनि पर्छाउनु पर्छ।
यो बेगर त अनि कहाँ हुने?
रेम्सो कोका रेम्सो अन्त।
भयो ल।
अब यसको चाहिँ छुट्टै, यो चाहिँ उता चोखो।
ल चोखो नि त त्यसलाई।
ओ हाम्रो नाकमा
यसलाई धुएर
मात्रै उसले मान्नु पर्यो।
पञ्चकन्या देवी देवताले जाऊ
कमी कमी धेर लाउनु पर्दैन।
खोइ नाति चाहिँ
नाति।
मैले
सक्ता सर अब डरे हो तर भन्नु चाहिँ नपर्ने।
कानभित्र चाहिँ छप्पै हाल्ने।
यो त माथाहरूको सक्दा जेठाले लडाउनै पर्छ, हिजो लडाएर।
अनि जेठैले लडाएछ।
लु भयो, पर्छ पर्छ।
त्यसो पो रहेछ त अनि। ठुलो।
भेनाजुको जिम्मा।
अब उता अब हान्दा हुन्छ।
अब कसमा राख्याहरूले
अब छिनाउँदा भयो नि कोपा। कसको टाउको राख्ने ओटा राँगाको
ए
यो देवी देउराले
त्यहाँ चाहिँ कसैले पनि यसो लानु हुँदैन रहेछ है, लानु नहुने रहेछ।
कसर्ने
मलाई चाहिँ तरिका थाहा छैन, यसो तरिका भनेर गर्नुहोस् है।
अहिले चाहिँ राँगाको हान्नुपर्ने अवस्था, त्यही भएर।
है मेरो यस्तो है भाकल भनेर
पछाडि तान्नु पर्ने हो। पान खै मलाई दिन्छु भाइ। ल सानो भाइ।
मैले नै
सबै यसमा त कुखुरा होला नि,
सबै
पहिले कुन चाहिँ हान्नु पर्ने?
ठ्याक्कै तिमीलाई छ।
उहाँ हामीलाई चाहिँ देखाउनु न।
बाहिर हो कि अलिअलि त भइहाल्छ नि। के को मैले पहिले हेरेको होइन, छैन हजुर, होइन राम्रै छैन।
तपाईँले हेर्नु न, म आँखा देख्दिनँ कि।
छैन छैन, हेर त भाइ, यो त सेतो यस्तो हुँदै हुन्छ कि पुरा यस्तो धजा बस्छ
त्यो फेरि सेतो भने उता पखेटाहरू हुन्छ के।
छैन यसमा त। नराज हेर त, छैन नि केही पनि यहाँ, त्यस्तो केही छैन। त्यो त हो पखेटा सकेटा हुन्छ नि त। त्यो अफसाइड छ नि त, सेन्टरमा पर्नु हुँदैन भन्छ होइन, हो नि त।
टिका लगाएपछि त्यो सायचोकमा हुन्छ। मैले तल्लेको छु, अहिले छोला गर्नुपर्छ, त्यसपछि टिका लगाइदिँदै गर्न।
इक्जाम कस्तो भयो? कस्तो लाग्यो? बोल्छु नमस्ते। के हामी त हिजो बोजू, हिजो बेलुकी। हजुर बोजू।
अब फेरि धुपद्वार गर्छन् होला नि।
लु अब टिका धामीले के भन्छ होइन?
यसको सिल चाहियो होला नि त अब।
चाहियो त।
यो रागाहरूको सिल चाहिँ चाहिँदैन, हट्दैन अरे।
पर्दैन रे यता। अहिले त जलाउनु थाल्यो भयो कता नि।
हस् त हस्। हुन्छ अरे, हुन्छ अरे, भयो अरे।
सियालोमा यामनको सियालोमा यामे पनि।
हजुर, हजुर।
यो
र लास्टमा अन्डा फुटाउनु पर्छ नि त्यो एउटा। यस्तै यस्तै उमा चाहिँ दुनामा फेरि पकाएर
यहाँ त पर्दैन है यो बाख्रामा त।
यसमा चाहिँ पऱ्यो कि परेन?
बाख्रामा त पर्दैन होला, पर्दैन।
पर्दैन अब यो भइगयो।
अनि आगोमा पोलेर।
सुनसामुरो।
एकछिनमा यसले खाना खान्छ नि यो हाम्रो उपचार।
यो चाहिँ साया चुक्नको लागि शिर खुवाउने।
अट्दै रहेछ कि कहाँ हुन्छ? मैले पो कति होइन, त्यो पनि 200 भनौँ। ल है नानी।
यो अघि ल कहाँ थियो?
हुन्छ हाम्रो दिदी।
आफू चाहिँ कहाँ थियो? म यहीँ थिएँ त नि।
थियो।
यो एकछिन है।
ल है।
फेरि नाक्सुङलाई त
फेरि राखेको मन नपरे त्यसको निकाल्नु।
फेरि हेर्नुहोस् त। एकछिन त ल।
माङ्कोलीसम्म पनि फेरि आउँछ होइन त?
ल उहाँलाई चाहिँ अब हजुर हजुर ल।
मलाई सोध्नुहोस् न, मलाई नसोध्नुहोस् न।
मलाई चाहिँ अहिले सानो हजार
हजुर हजुर।
सिलबासेको यो
गर्छ नि त।
सानो हजार मैले
हेर्नुपर्छ है जानेले।
दुःख दिएँ तपाईँको, अब खुट्टा पनि दुख्यो होला अब होइन, त्यस्तै भने ओको अहिले मेरो चाहिँ सानो हजार होइन, सिलबासेको यो सानो हजार नै ओको के भने बङ्गालीमा
तितेपाती छ त्यहाँ।
ए छ
नकुद्न।
अब हजुरले सक्नु भएन त, अब मेरो पनि
टाउकोमा लगाइदिनुहोस् उहाँलाई, कानमा सिउरिदिनुहोस् न यो चाहिँ अलिक।
सिरुबाका भनेपछि कानमा लगाइदिने।
यसो अब देवाले गरौँ, म भन्छु है त, अलिकति देवाको चाहिँ।
त्यो त सही हो।
ल मेरो सोल्टी खालि मुद्दुमी मुलुमी नाक्सुङ पनि, मेरो फुपूनी मुद्दुमी मुलुमी नाक्सुङ, त्यसपछि वेस्ट बङ्गालका मेरा साथी, मेरा जेठानहरू, सालाहरू, त्यो चाहिँ मेरो काका। अझ होइन पञ्चबलीमा चाहिँ हाम्रो बाजे, मेरो बाउ हजुरको सम्झीले चाहिँ अब चढाउनु भएको रहेछ।
होइन, उनी बिति जानुभयो होइन, सम्झिनु त नमिठो लाग्छ तैपनि उहाँले होइन, मान्छे मरिगए पनि उहाँले रहेको कुरो त रहेछ है होइन।
एकदम नमिठो नमान्ने,
तपाईँहरू आउनुभयो, आएपछि एउटा कुरा आज पञ्चेलीमा के राम्रो लाग्यो भने पहिला हाम्रो बाउले गर्नुहुन्थ्यो, देवा हुनुहुन्थ्यो, तर हिजो हाम्रो बाउले पर्वतेबाट होइन सापसले बल माग्थ्यो, आज चाहिँ मुद्दुमी भाषाबाट सबै गर्नुभयो। त्यसै कारण त लेसाङपा पनि हुनुहुँदो रहेछ होइन, मुद्दुमी मुलुमी हुन्छ, साँच्चैको नाक्सो हुँदो रहेछ। तपाईँले अघि यसो हेर्दाखेरिमा भविष्यवाणी पनि देख्नुभयो होइन, तैपनि मैले यहाँनिर माइसुई ताखामी तपाईँको घरमा चलिरहन्छ भनेर पनि बुझ्नुभयो। यस्तो खालको नाक्सुङ त पाइँदैन, यो नाक्सुङ विशेष 100 वर्षको आइद्र ल्याउन् भनेर हाम्रो देवाले सायचोकमा गरेको है।
उहाँको अब आशीर्वाद,
काका
हजुरको भनाइ मेरो पनि
उहाँको आशीर्वाद, उहाँको सुन्ने अनि
साथी कहाँ जानु नि? हजुर ल एकछिन
आज हामी हाम्रो भाषाबाट के डेराहरू भुकमुन माखिदा आइमुलो अन्त देवी देउताले सम्मुलो भाकालाई
हजुर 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 हजुर
अन्को निसाक्यो होइन, अनि निसाक्यो अन्त साथी
हजुर हजुर
अनि साथी मुलो सानुदा ओला सबै भुकमुन
हजुर
भनेको। अब म खस भाषातिर
हजुर।
अब हामी तपाईँ जमघट हुनुको अर्थ यहाँ छ नि त, सबैजना यसो भेला भयौँ।
हजुर हजुर।
हामी किन भयौँ भने सबैभन्दा पुर्खा भनेको त हाम्रो उहाँ जितबहादुर बुढो पुर्खा, उहाँ सकभर मेरो लागि 360 वर्ष
हजुर 360 वर्ष अरे तपाईँको आयु।
मान्छेले के अरे त्यो अरे आदि छोरी हुन्छ, भाग्यमा लेखेको जति छ उति त मिल्नेछ निश्चय पनि, उद्योगै छोडिदिने सब पुरुषको नासिन्छ भाग्य पनि।
हजुर हजुर हजुर
त्यो उद्योग धन्दाहरू पनि गर्दै ल्याउनुपर्छ, त्यो उद्योग धन्दाले बाँच्नु पर्छ। जसले गर्दाखेरि हाम्रो उहाँ पुर्खा मान्छे बाँचिरहन्, हजुर हामी तपाईँलाई आशीर्वाद उहाँको पाइराखौँ, आशीर्वाद पनि हामीलाई लागोस्, हाम्रो पनि उहाँलाई आशीर्वाद, पुत्र आशिष पुत्र आशिष भन्यो, तर उहाँको मात्रै आशीर्वाद त हामीले माग्नु खोजेको होइन, छोराछोरीको पनि आशीर्वाद त मलाई
हजुर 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 हजुर
त्यसो भन्दा के रुपमी छापी मिच्यौ,
हजुर हजुर हजुर
बुढा मिच्यौ। आइपुग्यो ओरङ्गनी मुसा खुजा रुम्पु मुसा छापु मुसा आइको देवी देवता साया
माथि लै
हजुर
आइपुग्यो ओराहरू भुकमुन
हजुर हजुर
साप्सीको रुङको त आइपोला दोस्रो वासी खाऊ।
हजुर हजुर
वासी खाऊ त मलाई सानो मोको हाम्रो साया चोक्ताङ छ मोको कोसा रुङ सन्चिन माखिँदा मानेको कि नमानेको भन्छ नि,
त्यो एउटा
हजुर हजुर हजुर
यसरी टाङ्गा कसले मानेको होइन भन्ने खालको उखान होइन, हजुरको रेलामा पनि त्यो आउँछ नि।
हजुर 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 हजुर
तर त्यो यसो टाउको हल्लाएको त राम्रो हो।
हजुर हजुर हुन्छ भनेको रहेछ। हजुर
अनुहार चलाएको नि राम्रै हो।
हजुर हजुर हजुर
त्यसले गर्दा हाम्रो चिङ्गो नै त्यही हो।
हजुर हजुर
त्यो चिङ्गुवाले त्यसो भन्छ, त्यो चिङ्गुवा भनेको वासिम खाएको हाम्रो राम्रो छ, पुर्खाहरू धेरै बाँच्नु, भाइ भतिजाहरू होइन, बाँचिजाउँ।
हजुर। हजुर हजुर हजुर
यसरी नै सभा पछामा हामी तपाईँको जमघट होस्।
हजुर
ठुलो मान्छे पनि कतिपय अब हुनु नहुनु भाग्यमै लेखेको हुन्छ।
हजुर हजुर
भाग्यले जे साथ दिन्छ त्यही हुन्छ।
हजुर हजुर हजुर।
त्यो भन्दै मेरो आशीर्वाद।
हजुर
ल ल त है देवा, फेरि उहाँ हाम्रो भान्जा काकालाई, काका अलिकति अगाडि तपाईँलाई
उहाँलाई पनि आयो नि त, पालो आउँछ नि त, त्यस्तै हुन्छ, पालो आउँछ। है कसरी के गर्नुपर्छ, कसरी गर्नुभयो अनि त्यो हुन्छ नि त। ल है
सम्पत्ति कमाए बनाए बिल्डिङ
ए हो।
सरी सरी सरी, ल मै जान्छु।
अब हाम्रो ऊ नराजलाई यो त्यो
फुपूले गर्दा मेरो केही काम छैन।
त्यसपछि फुपू
त्यो होइन, त्यो भनेको हाम्रो यी नातिहरूले भनेपछि हामीले मान्नु परेन।
मनको कुरो पो त तपाईँको
भेटघाट हो, मन हो, बाँचेको छौँ र होइन,
नभए हामी के गर्ने त होइन।
उपस्थिति भएको।
सानो हुँदा सबै छोरी चेली इष्टमित्र सबै भएको छौँ, बहिनीको पनि शिर नडराउनु।
हामी यति नै भेटघाटमा है।
देश विदेश गरेर आएको नातिहरू होइन,
त्यही हो, त्यति है, त्यति है।
अब त्यसपछि यही यसै फुपू है।
त्यही हो।
अब कता?
अब बर्तन ल्याउने भने
उहाँलाई पनि सायद चौमा गर्नु।
ऊ दाइ, उहाँ भाइ। अब
काका यता आउनुहोस्, हाम्रो काका उहाँ।
छोराछोरीको चाहिँ वंशमा चाहिँ नुहाउनु पर्ने थियो।
मलाई त पर्दैन भने
के भएर भने एउटा के भएर भने
त्यो पनि उहाँले राखेको हुनाले मात्रै है।
होइन,
अब अग्रजमा पर्नुभयो उहाँहरू।
छोराछोरीको होइन, वंशमा हेर्दा तिम्रो पनि
अग्रज अग्रज कामांशमा उहाँहरू नै
के अरे काली मुक्सी
हजुर ल, अब यहाँनिर नि काकाजी नि, हजुर
कान सुन्नु नले।
यो चाहिँ काकाजी बस्नुहोस्। किन साय चोकमा गरेको भने नि अब दाजुभाइ सबै इष्टमित्र आज तपाईँ होइन हाम्रो देवा पछाडि आउनुभयो, एउटा कुरो के खुसी लाग्यो भन्दा
पूजा मार हान्ने हो, हाम्रो सफलता जे भएको थियो हाम्रो चाहिँ, अनि त्यही हो हाम्रो।
मार हान्नेलाई
तर हाम्रो उहाँ हो है अहिलेसम्मको चाहिँ। अनि केटाहरूलाई पनि ऊ चल्दैछ। अनि म त फर्स्टमा हुने, म 4 नम्बरदेखि खेल्थेँ, फर्स्ट भइहाल्थेँ म त यसो हेर्थेँ।
ल यसको अर्थ म पनि भन्नुहोस् एकछिन बस। यसको अर्थ ल ठिक छ, त्यसपछि ढोग्ने। यसको अर्थ के भने नि एकछिन एकछिन, यसको अर्थ के भने नि एकछिन
अब बाँकी उहाँलाई थाहा छ है।
काका देवाको तर्फबाट है कस्तो भन्दा नि मार हान्छु भनेर हुँदैन है।
देवा तपाईँ।
लगभग सपनामा पनि धेरैले देख्छन् है, मेरो भाइले बा सपनामा देखेर हो त्यसै काट्छु भनेर त हुँदैन।
हो।
अर्को कुरो मार हान्छु भनेर हुँदैन। साँच्चै भनेदेखि कट्टीमा धार मार्छ है, भरा काट्दै काट्दैन। तर मेरो भाइले सपनामा देखेर केही नखाई आएर जुन धार मार्ने जो जो छन् होइन, लेसाङपा लेसाङमाहरू, त्यसलाई पनि तपाईँले चाहिँ पुकारा गरेर चाहिँ धारिलो हतियार बनाएर चाहिँ सबैको अगाडि इष्टमित्र खिम्पिन नाम्पिन अगाडि चाहिँ प्रष्ट देखाउनु भयो। त्यही कारणले गर्दा सधैँभरि तपाईँले त्यसरी देखाउनुहोस्, तपाईँको नारी नगलोस्, जहिले पनि सपनामा देखेर आएर चाहिँ तपाईँको हान्ने हतियार जहिले भुत्ते नहोस्, तर शिर उच्च रहोस्। जसले यसरी राम्रो काम गर्छ तपाईँलाई नै सधैँभरि बोलाइरहन्, तपाईँले नै सबैको अगाडि देखाइरहन् भनेर चाहिँ हाम्रो देवाले त सुरु भएको है त। अब हाम्रो यता
लु है त, लु काकाजीहरू सबैजना आइदिनु भयो, खुसी लाग्यो। एउटा कविता न त दिइहाल्नु नि, तपाईँको एउटा कविता न त दिइहाल्नु न। हो सबैजना है त, सबैजना। हस् लु, हस् लु, हस् हुन्छ, हस् काकाजी लु, धन्यवाद आइदिनु भयो एकदम। ए के बस्नु न, ए गाडी छ उहाँको, नत्र बस्दा हुन्थ्यो नि। ए हो,
सोचेभन्दा कम होइन, छिर्न त पाइएन नि।
के कसो छ उ गरौँ हामी भनेपछि लगभग लगभग सकियो त मान्छे त फेरि।
अब त अलिकति अनि कार्यक्रम सकेपछि त के अब सुत्नु पर्यो होला।
ल।
हाम्रो पुस्टुङ दाइ चाहिँ के गर्दैछन्? दाइ, त निकाल्नु पर्दैन, निकाल्नु पर्दैन। ल, हाम्रो सबै कार्यक्रम सकिएर।
ऊ नै छ।
लु लु लु, भान्से गरी।
हाम्रो कार्यलाई उतारिदिनु भयो है। तपाईँ यो उतार्ने क्रममा तपाईँहरूलाई कतिजनाले नुन लागेन भन्यो होला है, कतिजनाले भात मिठो पकाइस् भन्यो होला, आगो बलेन होला, धुवाँ भयो, हात पोल्यो होला। यसको बावजुद पनि तपाईँहरूले कति पनि मनमा किञ्चित पनि केही पनि नराखिकन हाम्रो कार्यलाई सफलतापूर्वक उतारिदिनु भयो है। यसको लागि हामी के चाहिँ गर्न सक्छौँ र? यसो हजुरहरूको शिर नढलोस्, शिर हाम्रो कार्यक्रम गर्नुभएको छ है। यो गरिल्याएको चलन भएकोले, गर्नुपर्ने भएकोले हामीले यसो शिर ओढ्नु पऱ्यो है हजुर।
यो छोइदिनु पर्ने हो हामीले।
एकछिन देखिन्छ।
छोइदिनु पर्यो।
मेरो भाइले भनेकोमा थप्छु है। यो जुनसुकै कार्य गर्न पनि वातुङ भाइको आवश्यकता पर्छ। वातुङ भाइ भनेको बुझ्न, वा भनेको पानी हो, तोङ भनेको मिल्ने ठाउँ हो कि। यसको अर्थ एउटै धाराको पानी खाने हामीको समूहलाई वातुङ भाइ भन्छ।
हजुर।
त्यही कारणले हामी एउटै धाराको पानी खाने हुनाले एउटै धाराको पानीभित्र रहेका मान्छेहरूको समस्या पऱ्यो भने त्यसलाई सहयोग गर्ने, शुभ कार्यमा सहयोग गर्ने, अशुभ कार्यमा सहयोग गर्ने। योभन्दा अगाडि अशुभ कार्य पनि गर्नुभयो, मेरो बाबुआमा बित्नुभयो, तपाईँहरू यसरी नै आउनुभयो। शुभ कार्य हो यो, शुभ कार्यमा तपाईँ वातुङ भएर आउनुभयो। वातुङ भाइ बेगर कुनै पनि काम हुँदैन। त्यही कारणले गर्दा पहिलोचोटि मलाई लाग्छ हतार भयो, तपाईँलाई वातुङ भएर राख्नु यसरी नै रित बाँध्नुपर्छ। रित बाँधेपछि तपाईँहरू बाँधेर आउनुपर्छ। यो रित हो के। अनि त्यसै कारणले अब भाइले भने जस्तै अब तपाईँहरू यो कार्य गर्दा सामान्य लाग्छ पञ्चबलि, पाँचवटा बलि दिनु पनि यो खेलाँची होइन, होइन? सामान्य एउटा चल्ला कुखुरा चल्ला काटे जस्तो हुँदैन। यसलाई चाहिँ पुरा विधि विधान पुऱ्याएर मात्रै होइन, पाँचवटा बलि दिने कुखुराले पर्सिनुपर्छ, अथवा राँगाले पर्सिनुपर्छ, खसीले पर्सिनु, भेडाले पर्सिनु, हाँसले, इनकेस नपर्सेको भए त के हुन्थ्यो? अशुभ हुन्थ्यो। त्यही कारणले गर्दा यो खेलाँची होइन। त्यो खेलाँची नभएको कारणले गर्दा साँचो काम उतार्ने निम्ति तपाईँहरू वातुङ भाइको आवश्यकता पर्छ। त्यही कारणले वातुङ भाइहरूलाई चाहिँ मेरो भाइले भनेको छ, तपाईँले शिर ओढ्ने राखेको भन्नुको अर्थ अब तपाईँहरूले होइन, अहिले पनि छ आधुनिक, यसको लागि तपाईँले टपरा गाँस्नु पर्यो, टपरा पात टिप्न पनि त धेरै टाढो जानु पर्यो होइन महिला? टाढो जाँदाखेरि रुख चढ्दा लड्नु पनि होला होइन, ब्याङ काट्यो भन्छ नि, यत्रो त्यो कमिलाई टोको पनि होला। तर पनि जसरी पञ्चबलि उतार्नु पर्ने भनेर पात टिपेर ल्याउनु, त्यो पातले मात्रै हुँदैन। त्यसको निम्ति तपाईँहरूले चाहिँ पानी खाने ढुङ्ग्रो पनि त चाहियो होला। बाँस दिल्फामा कहाँ हुन्छ र, टाढो टाढो तलमै संसार पुगेर ल्याउनु भयो होला एउटा पञ्चबलि उतार्नु निम्ति हो। बाँसले मात्रै भएन नि त हो। त्यसै कारणले गर्दा त्यसो ढुङ्ग्रो काँटा पनि त चाहियो नि त। ढुङ्ग्रो काँटा पनि तेर्सो छड्के काट्नु पर्यो होला, तपाईँहरूको हात काट्यो होला होइन, के भयो होला, यस्तो कष्ट गर्नु त्यति मात्र भएन होला। तपाईँहरूले भतेर उतार्नु निम्ति ढुङ्गा खोज्नु पर्यो होला। यहाँ ठाउँमा ढुङ्गा नभए टाढो गएर ल्याउनु भयो होला होइन। धेरै मान्छे आउनाले एउटै चुलो मात्रै पुगेन होला, चुलो राख्नु पर्ला। भातको मात्रै चुलो राखेर भएन होला, पिउनको पनि राख्नु पर्ला। यस्तो पानी झरी भयो होला होइन। माइला भाइले भने जस्तै हामीसँग ए बाबा हामी गरिब दुःखी घर हो, सामान पुगेन होला होइन, तर पनि तपाईँहरूले पुऱ्याएर नै पुऱ्याइदिनु भयो होला होइन। जसैलाई होइन नपुग्नेहरूलाई पनि तपाईँले पुऱ्याउनु, कसैलाई छुटाउनु भएन होला होइन। सबैलाई समान एक एक डाडु, दुई दुई डाडु या आधा आधा एक एक चुप्टा पुरा सबैको चित्त बुझाउनु भयो भने अब उपरान्त पनि यसरी नै तपाईँहरूले चाहिँ गरिरहनुहोस्। तपाईँहरूको चाहिँ आयु विशेष तपाईँहरूको होस्। र यो वासिफाकोमा मात्र होइन, तपाईँहरूले पनि कार्यक्रम गर्दा यसरी नै वातुङ भाइ बाँध्नुहुन्छ होला। वासिफखा 10 काम छोडेर पनि त्यहाँ आउनुपर्छ। यसरी नै तपाईँले जसरी खट्नुभयो त्यसरी नै खट्नुपर्छ। हेर केटा मेरो मात्रै होइन, सगा भनेर गजक्क पऱ्यो होइन, यो तपाईँहरूको कर्म हो। त्यही कारणले गर्दा तपाईँहरूको शिर नढलोस् भनेको थिएँ मेरो भाइले। तपाईँलाई बाँधेको छ, तपाईँले लगेर जानुपर्छ। यो चलन चाहिँ सधैँ रहनुपर्छ। यो चाहिँ हार्दिकता हो, यो विधिपूर्वक हो। त्यसै राख्यो भने जाने केही पनि छैन नि, जिउ पनि छैन, केही पनि छैन, तर पनि यसको ठुलो सम्मान छ।
हामीमा रितमा ठुलो पैसामा कन्भर्ट हुन्छ। साँच्चै पैसा दिँदा तपाईँहरूको त प्रति व्यक्ति त 5,000 5-5 हजार हुन्थ्यो होला नि। तर बाबा 5,000 सट्टा यतिले नै तपाईँहरूको चाहिँ शिर उभोस् खातिर राखिदिएको। ल तपाईँले यो चाहिँ ल सुन्नुहोस्,
ल सुन्नु, ल सबैले सुन्नु है, यसो
फर्किनुपर्छ है त, फर्किनुपर्छ। अनि अब यति मात्रै पुग्दैन, तपाईँहरूले पनि भन्नुपर्छ। हजुर,
अब मेन काका हुन्छ भन्ने उठ्यो भन्दैछ कि
हाम्रो देवाले भनिसक्नुभयो।
ए बाबा हुन्छ नि त, कमसेकम अब यो उहाँले राख्नुभयो, फेरि हामीले यो छोरा मात्रै खाइहाल्नु मात्रै कुरो होइन नि त।
त्यसपछि प्रत्युत्तर आउँछ उहाँको।
यो पनि यसलाई हामीले उहाँहरूले के राख्दैछन्, हामीले के गर्नुपर्ने हो।
हजुर, ए जुठोबाट गरेको छुट्टै ल तपाईँ भन्नुहोस् है।
मेरो काकाले त त्यस्तै भन्छु क्या म पहिले भन्नु।
हजुर हजुर, ल तपाईँको पाला हो, अलिक छोटो छोटो गयो।
ल है, अब दाजुले पनि फेरि मलाई पनि होइन अलिकति केही कुरा छुटेकोमा भनेर, छुटेको भन्दा पनि अब होइन सबै कुरा दाजुहरूबाट आइहाल्यो होइन। अब यहाँहरूको जुन सहयोग यत्रो असारको दिनमा होइन अहोरात्र खटेर जुन एउटा यो कार्यलाई 3 दिन 4 दिनसम्म होइन आफ्नो कामहरूलाई थाती राखेर जुन खालको एउटा यो समाजमा एउटा योगदान देखाउनु भएको छ, यसमा धेरै धेरै हामी खुसी छौँ। अब हामी चाहिँ अब अघि दाइले भन्नुभएको जस्तो नुन लागेन छ, खोर्सानी लागेन छ, ल्याउ कता हो भन्ने मात्रै भन्यो कि। तर यहाँको जुन खालको त्यो यो कष्ट होइन, पानी जुन कष्ट छ, यो कष्टको सबै कुरो हामी होइन तिरेर सक्दैनौँ। यति मात्रै हो, यहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ, आभारी मात्रै छौँ, आभार व्यक्त गर्दछौँ होइन। त्यसमा तपाईँहरूको अब सबै समाजमा एउटा चलन चलिआएको यो सामाजिक काममा जुन खालको तपाईँहरूको योगदान छ, यसको उच्च मूल्याङ्कन हाम्रो तर्फबाट हुनेछ भन्ने कुरामा यहाँलाई हामी भन्छौँ।
चारजना पुऱ्याउनु।
र अब यो सबै कुरा होइन हिजोदेखि अब होइन सबै कुरा जुटाएर यो ठाउँसम्म कार्य सफल गर्दाखेरि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म है।
ए नाना तैँले बोल है फेरि छोटो बोल, तपाईँको शिर उभोस् भन्नु ल। चारजना बहिनी भयो, चारजना पुऱ्याउनु।
ल दिदी, ल
उनीहरूकै अब भाइ भदैहरू सबैले होइन कष्ट गरिदिनु भयो यस्तो बर्खाको दिनमा मुठी खाएर माना उब्जाउने दिनमा होइन यत्रो जाता दिनसम्म हजुरहरूले गर्ने भएकोमा होइन मेरो हार्दिक तपाईँलाई नमस्कार गर्न चाहन्छु।
ल ल ठिक छ। अब मान्छेको तर्फबाट दुई जोडी पुऱ्याउनु,
जोडी पुऱ्याउनुहोस् अब ल।
यो तपाईँहरूले दिइहाल्नुभयो साथी हो, यसरी चाहिँ शिर उभाइदिनु भएकोमा धन्यवाद छ। यस्तो दिनु नै पर्दैन थियो तपाईँहरूले होइन, तैपनि तपाईँहरूको मनको मन ज्ञानी अनि साथीभाइ अब हाम्रो यतिमै हाम्रो खुसी गरौँ होइन, यति त होला भएन।
हजुर। ल ठिक छ।
बाजे यसो गर्नु है, मैले भने होइन सबै कुरा हामी सबै कोही हाम्रो साथीभाइ सबै हामी छौँ,
यसलाई अब अचाउनुहोस् न तपाईँले पर्सि।
खुसी रहौँ हामी।
कसले दुःख गरेको छैन।
हजुर हजुर
हामीले अब गरिब गरेर आफ्नो धर्म छ होइन, सबै हामी सबै ठिकै छौँ।
हजुर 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 हजुर
यो
ल अचाइदिनु भयो, अचाइदिनु भयो यहाँ।
हजुर। ल ल है त।
गर्ने काम गरियो
हजुर हजुर।
बा, नगर्ने काम पनि गरियो होला होइन, त्यति बेला होइन त्यस्तै हुन्छ होइन।
बाबा त्यस्तो होइन। हजुर हजुर हजुर
र पनि तपाईँले शिर उभाउनु भयो, यो कसैको त्यो सन्तोष जनाले हाम्रो साथीभाइ हामी नै हौँ, नभएको कुरो गर्नु हुँदैन, हामी सबै ठिकै छौँ।
हजुर हजुर हजुर।
खासै पढ्नेमा थिएन यो, तर पहिलेदेखि हाम्रो
बाबा त्यस्तो होइन,
त्यो मैले भनिहालेँ।
चलन है बाजे है, सुरुबाट अब हाम्रो आएको बाबु बाजे पुर्खाहरूदेखि यसो चलन चल्दै आएको हुनाले यो चाहिँ हामी कहिले गर्नुपर्छ भन्ने भनाइ मात्रै नभए ए बाबा हामी सबै अर्थिमै छौँ, गर्नुपर्छ भन्ने छ होइन।
बाबा त्यस्तो होइन, पहिलाको चलन। हजुर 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 हजुर।
र पनि पहिलेको चलनले राखेको तपाईँहरूको शिर नउठाउनुहोस्।
हस् ल ल हुन्छ,
ल है त, ल
काकामा जिउ है लु है, काकामा जिउ लु
ल है त, ल। हजुर
ल है, ल है,
यसो त।
हजुर दाजु। ल अब भान्सेबाट भोग्छ ल अब ल।
ल ल बाँडा बाँडिहाल्नु ल, गाडा गुडङ बाँड्नु ल। पञ्चलीको अब लगभग कार्यक्रमको हामी अन्तिम चरणतिर छौँ। सबै काम सकेर हिजो पञ्चली सकेर पनि आज फेरि अब भाँडाकुँडा सडा थन्काउने सबै कुरा सकेर चाहिँ अब हामी चाहिँ भान्सेको शिर उभाउने कार्यक्रम पनि सकिसक्यो। ल सबै सकियो। अब ल ल बाँडौँ, बाँडेचुरी गरौँ। यता भाँडाकुँडा पनि किटुङ माझिँदैछ। काकाजी कस्तो लाग्दैछ गाउँको त यस्तै है, के गर्नु?
अब गाउँको बसाइ यस्तै हुन्छ, सुख दुःख बस्नुपर्छ। भाँडा हान्ने कार्यक्रम यता भइरहेको छ, एकदम पानी छ। आज चाहिँ हिजोसम्म चाहिँ थिएन, राम्रै भयो हिजोसम्म, आज अलिकति पानी छ। ल है सबैलाई ल, यति भन्दै हाम्रो चाहिँ अब चाहिँ लगभग लगभग पञ्चौली कार्यक्रम चाहिँ अब यति भन्दै चाहिँ सकियो। यसपालिको मेरो पञ्चौली चाहिँ सकिएको छ। ल है त, ल है त, ल ल। लु है त, धन्यवाद सबैजनालाई, धन्यवाद छ। जानु होला अब। भाँडाकुँडाहरू पुऱ्याउनु पर्यो। के चल्दैछ यो? के मिनी भ्लग कि के हो यो? के छुट्न पर्नु भयो त?
चारो लगेर जाऊ।
ए, चारो लगेर।
मेरो कुर्सीको जिम्मा है। फेरि कुर्सी भोलि पुरानो भएपछि 500।
फेरि 500 उल्टो अनि हान्नु पर्यो त।
तिर्नु पर्यो नि त।
लु यहाँ कुर्सी पनि लग्दै जाँदैछन् हाम्रो। लु यता बिस्तारो पुरा आउनु होला। फेरि गएर आउनु नि। ल त ल। हाम्रो लक्ष्मीमार भतिज, कान्छा काका। ए, अलि मुनि मुनि घोप्राउनु पर्ने भयो। अझै तल, अझै तल, अझै तल, अझै तल। ओके, अब चाहिँ हुन्छ। ल, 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 ओके, ल, बिस्तारो पुऱ्याएर आउनु है त, ल। ल। ए, यो यसमा हो तपाईँको चाहिँ? चारो चाहिँ। बुढाको पास हुँदैन यस्तो तालले, अलिक चाँडो गर्नु।